आदरणीय दर्शकवृन्द, यति बेला हामी झापा जिल्लामा छौँ र लगभग 4 बिघा जति जमिनमा मनोरञ्जन केन्द्रको निर्माण गरिएको देखिएको छ यो ठाउँमा। यसमा विशेष गरी शनिबार बिदाको समयमा मानिसहरू आउने गर्दछन् र यो ठाउँमा विभिन्न पर्यटकहरू आउने गर्दछन्। यसलाई सेल्फी डाँडाको नामबाट चिनिन्छ। यो सेल्फी डाँडा सबै कृत्रिम हो, कृत्रिम रूपबाट निर्माण गरिएको हो र खास गरी यो मनोरञ्जन केन्द्रको रूपबाट डेभलप गरेको पाइन्छ। यतातिर खेल्ने छन्, बालबच्चाको लागि पनि उत्तिकै छ। यसै गरी एउटा रुखबाट घर निर्माण गरिएको देखिएको छ र हामी सरस्वती हेर्दैछौँ खेल्ने ठाउँहरू के के छन् त यसमा भनेर। बालबच्चाहरू यसरी खेलिरहेछन् र हामीसँग श्यामकृष्ण महर्जन सर आउनु भएको छ, स्मृति श्रेष्ठ, यी दुवैजना श्रेष्ठहरू हुन्। खेल्ने मनोरञ्जनको रूपबाट लिएको छ। प्लेनको पनि निर्माण गरिएको छ यहाँ। विशेष गरी आफ्नो बालबच्चाहरूलाई मनोरञ्जन दिलाउनको निम्ति यस ठाउँमा ल्याउने गरिन्छ। यो झापा जिल्लामा पर्दछ। लगभग 4 बिघा जति जमिन क्षेत्रफलमा मात्र रहेको छ यो ठाउँ। उता पानी पोखरीको निर्माण गरिएको छ, घुम्ने र डुल्ने ठाउँको लागि निर्माण गरिएको छ। त्यति धेरै र त्यति ठुलो लगानीमा पनि निर्माण भएको हो भन्ने लाग्दैन। मान्छेको योजना, मान्छेको प्लान, मान्छेको भिजन निकै राम्रो भइसकेपछि व्यवस्थापन, विकासलाई व्यवस्थापन गर्नुको लागि मेहनत धेरै गर्नुपर्छ भन्ने देखिँदैन, तर कार्यान्वयन पक्ष अलि जटिल पक्ष रहन्छ। प्लेनको रूपबाट त्यहाँ राखिएको छ। यस्तै दर्शकवृन्द, हामीसँग धेरैजना साथीहरूले हेर्नु भएको छ। छविलाल अवस्थी हुनुहुन्छ उहाँ। छविलालजीसँग हामी कुराकानी गर्छौँ एकछिन। यो पर्यटकीय क्षेत्रमा हामी आइपुगेका छौँ। छविलालजी, कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ। हामी के सेल्फी डाँडा घुम्न आएका छौँ।
ह्याप्पी ल्यान्ड भनौँ न,
ह्याप्पी ल्यान्ड
ह्याप्पी
ह्याप्पी ल्यान्ड झापामा घुम्न आएको, धेरै ह्याप्पी छौँ।
कतिको ह्याप्पी हुनुहुन्छ? एकदम एकदम ह्याप्पी हुनुहुन्छ है,
तपाईँ पनि ह्याप्पी छ होइन?
एकदम। हाम्रो राम्री बहिनी यहाँ छ, कस्तो लागिरहेछ तिमीलाई? कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ रे?
रमाइलो लागिरहेछ। ल हवस् त दर्शकवृन्द, म कार्यक्रमको प्रस्तोता गोपाल चन्द्र यति बेला बिदा माग्छु। हवस् त, नमस्कार।
अल्लामो अल्लामो।